औषधिको लागि हामी बनाउनेछौँ। अनि
सो साथीहरू, फाइनली मैले चाहिँ काटेर भ्याएँ है, जानेछौँ हामी है। म चाहिँ हेर्नु सक्नुहुन्छ यसरी छोटो छोटो टुक्रामा काट्दैछु।
अब देखते हैं गाइस कैसा आता है। धुआं देखो जरा, धुआं।
ए खाइ खाइ म देखाउँछु। सो साथीहरू हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ, प्योर आएको छ, त्यही भएर मैले रोटेमा खाली गरेको छु। त्यसपछि हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ बिहानको 11 बजेको छ अनि म चाहिँ 11 बजेदेखि भिडियो स्टार्ट गर्दैछु। खानापिना खाएर हामी जाँदैछौँ माथि गोठ है। अनि गोठ किन जाँदैछौँ भनेपछि कुरो काट्न कुरो छ, अनि त्यसपछि सेर्गा ल्याउन साथीहरू। यहाँको चाहिँ बेकार रहेछ होइन, बनाउनु त बनाएको थियौँ, भिडियो पनि राखेको छु, हेर्नु होला युट्युबमा। सो त्यति राम्रो आएन के, जो आउन चाहियो त्यो चाहिँ आएन साथीहरू। अनि हामी चाहिँ माथि जाँदैछौँ, माथिको सेर्गा फेरि एकदमै राम्रो छ अनि लिएर बनाउने छु। सो अन्यथा नसोच्नु होला साथीहरू होइन, त्यो चाहिँ दबाईको लागि हो, केही केमिकलहरू केही नमिक्स गरेर, केही नसाहरू नराखेर नेचुरल त्यसको सेर्गाको रसहरू भापद्वारा होइन, पसिनाद्वारा निकाल्ने हो। त्यो चाहिँ दबाई पनि हुन्छ। यदि तपाईँहरूले गुगल्समा सर्च गर्नुभयो भने, चेक गर्नुभयो भने गुगलले पनि बताउँछ होइन, केही केमिकल नहालेर भापबाट पसिनाद्वारा निकालेको सेर्गाको के के दबाईहरू हुन्छ, के के फाइदा हुन्छ भन्नुभयो भने चाहिँ उसले गुगलले बताउनेछ तपाईँहरूलाई। सो म चाहिँ अलि राम्रो भयो भने चाहिँ इन्डिया पनि लगेर जानु पर्ला थोरै भनेर आज गएर ल्याउने छु अनि बनाउने छु, त्यो पनि देखाउने छु तपाईँहरूलाई। अस्तिको चाहिँ त्यति राम्रो आएको छैन, आउन त आएको छ तर त्यति कडक आएन कि साथीहरू, जस्तो सेर्गाको आउँछ होइन, एकदमै रम्म गर्ने पिरो हुन्छ होइन, मोलो, त्यस्तो चाहिँ थिएन, तर अलिक फिक्का छ, छन त छ आएको छ तर त्यस्तो आएको छैन। र आज जाँदैछौँ, लिएर आउनेछु, बनाएर देखाउने छु फेरि है कस्तो आउँछ भनेर। सो बनिरहनु होला मेरो साथमा कन्टिन्यू। साथीहरू हामी चाहिँ माथि पुगेर बसेको छौँ एकछिन, म चाहिँ पानी पिइरहन्छु होइन, गरम पानी लिएर आएको तलबाट।
काम लिएर आसिलै फालिन, अस्ति तल कहाँ भित्र बस्न आएर त त्यहाँ गएर खाएको छ अनि यहाँ त खाइ लागेको थियो, म त काममा जान्छु हुन्थ्यो। अरू फेरि अब भोलि ल्याउनु जाने भने अब खर्च बारसम्म आउनु भने अन्त जब बेच्छ हेर्न जब कम्ती छैन राम्रो ल्याउनु।
सो साथीहरू हामी चाहिँ पानी पिएर एकछिन आराम गऱ्यौँ, अब चाहिँ फेरि लाग्यौँ। पहिला चाहिँ सेर्गा देखाउँछु म तपाईँहरूलाई, सेर्गा काट्नेछौँ, त्यहाँदेखि हामी कुरोहरू चार्नेछौँ है त। सो साथीहरू यो सेर्गा ऊ त्यही मजाको पत्ता छन्, फुल्ने त यो पनि फुल्या रहेछ। यो चाहिँ बेला बेलामा मान्छेहरूले काटिरहन्छन्, लगिरहन्छन्, त्यही भएर चाहिँ त्यस्तो फिजिनु पाएन, राम्रो छ। तलको चाहिँ त्यो ठुलो भएर के काट्न नसकेर एकदमै ठुलो भएर बिग्रेको थियो। आमाले त चाख्न लगाइदिनु, कस्तो छ आमा? यो त मिठो भन्नुहुन्छ, तल बेकार थियो अस्तिको, तितो हुन्छ कि कोही फेरि पहिला खाँदाखेरि त पिरो पिरो हुन्छ, मोलो हुन्छ, पछि खाइसके तितो हुन्छ। तल त्यस्तै थियो, पहिला त राम्रो थियो, आजभोलि त्यस्तै भएको थियो। बीज हेर्न सक्नुहुन्छ, यसको बीज दाना।
अनि तपाईँ साथीहरूले हेर्न सक्नुहुन्छ। अनि हामी यसलाई केही दबाई नराखेर अनि औषधिको लागि हामी बनाउनेछौँ। अनि अब यसलाई कुरकुटा पारिकन, यसलाई काटिकन टुक्रिकन अन्त फेरि यसलाई मस्त मिहिनेत लाग्छ भयो।
मेहनत धेरै छ तर पनि फाइदा पनि धेरै छ खानुको।
खानुको अब फाइदा पनि धेरै छ।
यसको फाइदा थाहा पाउनु भयो भने मेहनत केही पनि हुने छैन फाइदाको अगाडि।
अब यसलाई मिहिनेत पनि छ, यसलाई अब खाएपछि यसलाई फाइदा पनि छ। अनि हेर्न सक्नुहुन्छ साथीहरूले,
यति मजाको सेर्गा छ साथीहरू, चाहिँ पात हेर्न सक्नुहुन्छ, यी यति मजाको पात अनि पिरो मोलो छ खाँदाखेरि।
कस्तो राम्रो छ।
तलको तितो थियो नि आमा,
त्यो तितो थियो, त्यो बनायौँ तितो भयो, हट फेरि उमल पछि भाँडा जल्यो, हट उमल पसिकन धुम्लै धुम्लो भयो, हट खराब भयो, त्यो भाँडा मात्रै जल्यो।
भाँडा जलो
त्यसका लागि अब हामी माथि गोठा आउनु पर्यो।
फेरि यहाँ माथि आउनु पर्यो गोठो।
यो लक्कन हेर्छौँ अब कस्तो गरे हुने हो। अब।
सो साथीहरू फाइनली मैले चाहिँ काटेर भ्याएँ। अनि यसको दाना हेर्न सक्नुहुन्छ यहाँ, ए दाना हेर्न सक्नुहुन्छ। अनि पत्ता फेरि एकदम बढिया छ, एकदम राम्रो है, हेर्न सक्नुहुन्छ। अनि मिठो पनि त्यति छ।
सेर्का त यो असलीमा भनौँ भने अस्तिको चाहिँ एकदम तितो तितो थियो, अनि आउने पनि राम्रो आएन यसको जुस है। अब यसलाई बनाउने छौँ, देखाउने छु सबै चिज है कस्तो आउँछ भनेर। सो भनिरहनु होला। अब चाहिँ डोकामा हालेर हल्का कुरो कारेर जानेछौँ, टाइम पनि धेरै भइसक्यो। अब चाहिँ लाग्यो साथीहरू कुरो कार्नको लागि यो सागबारीमा। शीत परेको ओभाएकै छैन भने कुरो यति गुर्को हुन्छ, पानी पानी। यहाँनिर बुहारीले सुन्तला लगाइदिएको यस्तो भयो। यो पुरै खेतमा सुन्तला लगाइदिएको बुहारीले, तर कहीँ कहीँ मात्रै औँरे नजागेर सेवा नपाएर हो कि के हो खै। सो साथीहरू डोको भरिसकेको छ कुराको पनि, अब चाहिँ जानेछौँ हामी है। यो फेरि एकदमै भारी हुन्छ क्या सागको पात है, पानी पानी हुन्छ नि सबैमा, त्यही भएर।
म अर्को बोक्नु पर्ला।
तपाईँ अर्को बोक्नु होला, त्यो हल्को छ सेर्का।
लिगहरू
जाऊँ है जाऊँ। सो साथीहरू म चाहिँ लगाउँदैछु काँचो बेसार खनेर, हेर्न सक्नुहुन्छ यसको गाना, यो चाहिँ बच्चा चल्ला। सो साथीहरू हामी चाहिँ तल खोला पुगेर पनि डोका चाहिँ त्यहाँनिर छन्, अनि हामी चाहिँ खोले साग भेट्या, थोरै खोले साग टिप्दैछौँ। सो साथीहरू हेर्न सक्नुहुन्छ यति भएको छ खोले साग। यहाँनिर बासमती पनि लगाउँदैछौँ हामी। अब चाहिँ जानेछौँ है। सो अब चाहिँ गएको साथीहरू, भोक पनि लागिसक्यो, 3 बजिसकेको छ टाइम है। अब सिधै घरै गएर भेट्छु। साथीहरू 3:30 भयो, बल्ल बल्ल पुग्यौँ हामी है। जिउ थाकेर बिजोगै भयो। आमा चाहिँ आज परै हुनुहुन्छ, पुग्नु भएन। सो साथीहरू यहाँनिर चाहिँ भाउजूले बिरौला बनाएर राख्नु भएको रहेछ, हामी चाहिँ खाँदैछौँ आएर। मैले यसमा राखेँ कागती, हेर्न सक्नुहुन्छ है त। सो साथीहरू म चाहिँ हेर्न सक्नुहुन्छ यसरी छोटो छोटो टुक्रामा काट्दैछु सेर्कालाई। देखाउन त अस्तिको भिडियोमा पनि देखाएको छु, आमाले विस्तार रूपमा बनाएर देखाउनु भएको छ सबै चिज, त्यही पनि फेरि थोरै बताइदिएँ म तपाईँहरूलाई है। अनि मैले चाहिँ भोलि या पर्सि बनाउने भनेको थिएँ, तर मौसम हेर्न सक्नुहुन्छ साथीहरू एकदमै खराब भएको छ, पानी आउला जस्तो गरेको छ। सो त्यही भएर आजै बनाउँदैछौँ है। यो चाहिँ फेरि एकदमै राम्रो सेर्का हो। अब हेरौँ कस्तो निक्लिन्छ यसको जुस भनौँ जो पनि है। तर यसमा चाहिँ कुनै केमिकल, कुनै नसाको दबाई कुनै पनि पर्दैन है। यो चाहिँ नेचुरल जो पनि यसमा छ, यसको जो रस हुन्छ त्यही नै मिल्छ साथीहरू, त्यही नै निक्लिन्छ है। सो त्यही हो। अब लास्टमा यो काटिसकेपछि भेट्छु है त। सो साथीहरू यहाँनिर चाहिँ आमाले ऊ त्यहाँ राख्दै हुनुहुन्छ, बान टेकिसकेको छ। यहाँनिर चाहिँ सिस्नो बनाउनको लागि पानी तातिँदैछ, यहाँनिर सिस्ना छ।
सो गाइस यहाँ पर है सिस्नो। यहाँ पर मम्मा इसको छाट के, क्योंकि इसमें कीड़े होते हैं, छाट के मतलब आटा डाल के इसमें पूरा ऐसे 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 करके, मुझे नहीं पता गाइस क्या बोलते हैं, मम्मी को पता होगा। मम्मा क्या बोलते हैं इसको, क्या बोल मतलब इसको।
किरा झारिरहेको छु, किरा नुन र पिठो राखेर।
अच्छा अच्छा अच्छा,
अब अहिले कोही
तो यहाँ पर देख सकते हो।
सो साथीहरू यहाँनिर बन्दैछ सेर्काको जुस, यहाँनिर बन्दैछ सिस्नो, त्यसपछि बन्दैछ सिस्नो नखानेको लागि खोले साग। यहाँनिर म खोले साग बिन्दैछु। सो साथीहरू हामी चाहिँ बाहिर बसेको छौँ, अनि यो चाहिँ पहिल्यै बान आएको छैन, अहिलेसम्म रेडी भएको छैन। अघि खाना बनाउनु लाग्यौँ, त्यही भएर खासै आगो पनि बालेनौँ। अहिले चाहिँ आगो बालिदिएको छु, अब चाहिँ हुन्छ होला फाइनली। हामी चाहिँ खानापिना खाएर बसेको छौँ है। यहाँनिर मैले पानी तताएको छु, हल्का तातिन्छ कि भनेर पिउनको लागि। आगो चाहिँ मरिसकेको छ।
सो गाइस, यहाँ पर मम्मी अब इसको देख रहे हैं क्योंकि उबल चुका है। अब देखते हैं गाइस कैसा आता है। यहाँ पर मम्मी धागे को खोल रहे हैं। भड्डू भड्डू।
भड्डु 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 भड्डु।
बोला ना।
नहीं बोला।
वहाँ पर रख दिया है। धुआं देखो जरा, धुआं।
खै खै, म देखाउँछु। सो साथीहरू, हेर्न सक्नुहुन्छ, यति निक्लेको छ है यी।
बहुत कम।
अनि बास्ना पनि एकदमै महँगो आएको छ, खुसबु, अनि एकदमै सङ्लो आएको छ। यो चाहिँ सायद प्योर छ होला जस्तो लागेको छ। अब चाहिँ पछि भन्छु म तपाईँहरूलाई, अहिले चाहिँ अर्को बान लगाइदिन्छु है त। सो साथीहरू, मैले चाहिँ यसमा खाली गरेँ। यो चाहिँ एकदमै राम्रो छ, प्योर आएको छ, त्यही भएर मैले लोट्टेमा खाली गरेको छु। त्यसपछि चाहिँ काँचको गिलास, काँचको बोतल जो पनि हुन्छ खोजेर राख्नुपर्छ। काँचकोमा हालेपछि खराब हुन्न कहिले पनि है। यति निक्लेको छ आज त यी एकचोटिमा।
बहुत ज्यादा।
अब चाहिँ फेरि अर्को लगाइदिउँ यो बाल्टीमा। सो साथीहरू, अब चाहिँ यसलाई चाखेर हेरौँ होइन, जस्तो आउन चाहियो यसको जुस त्यस्तो आयो कि नै है। तात्तातै छ, हेर्न सक्नुहुन्छ। पहिला चाहिँ आमाले चाख्दै हुनुहुन्छ। हामी चाहिँ अस्ति निकालेर साथीहरू जस्तो आउनु चाहियो त्यस्तो त आएन भनेर पछुताएर है, जलेर त्यसमा उमाल पसेर के के भएर खराब भएको थियो। कस्तो आमा?
फुरफुरा छैन नानी।
साथीहरू, यो चाहिँ होइन कुनै पनि नसा छैन यसमा, न कुनै केमिकल छ, सिर्फ यसको नेचुरल जुस हो। सो खाएर हेर्छु है त।
के आएको छैन त नानी, बरु अस्ति थियो।